बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन्छ। ग्यास डिपो तथा बिक्री केन्द्रमा उपभोक्ताको लामो लाइन देखिने गरेपछि हाल डिपोहरूमा सादा पोसाकमा सुरक्षाकर्मी खटाइएको छ। नेपाल आयल निगम भने भारतबाट ग्यासको आपूर्तिमा कुनै पनि समस्या नरहेको र माग अनुसार नै ग्यास नेपाल भित्रिरहेको दावी गरिरहेको छ। त्यसो भए आपूर्ति सहज हुँदाहुँदै बजारमा किन ग्यासको अभाव देखियो त? उपभोक्ता किन लाइनमा बस्न बाध्य छन्? के नेपालमा वास्तवमै ग्यासको अभाव भएकै हो? ग्यास अभाव हुनुको कारणबारे सरकार अहिलेसम्म बेखबर बनेको छ। निगमको तथ्याङ्कले तत्कालीन अवस्थामा ग्यासको आयात तथा आपूर्तिमा ठूलो गिरावट नआएको देखाउँछ। निगमका अनुसार साउन 18 गतेसम्म मात्रै 31,000 मेट्रिक टन भन्दा बढी एलपी ग्यास आपूर्ति भइसकेको थियो। नेपालको मासिक औसत आपूर्ति करिब 47,000 मेट्रिक टन रहेको छ। यस आधारमा भारतबाट ग्यास आउनै छोडेको वा माग अनुसार आपूर्ति हुन नसकेको अवस्था नरहेको निगमको भनाइ छ। तर बजारको दृश्य भने फरक छ। उपभोक्ता ग्यास लिन लाइनमा छन्। कतिपय डिलरमा ग्यास आएको केही समयमै सकिने अवस्था छ। यही विरोधाभासले अहिलेको ग्यास अभावको वास्तविक कारण खोज्नुपर्ने अवस्था सृजना गरेको छ। आधा सिलिन्डरबाट पुरा सिलिन्डरमा फर्किएपछि बढ्यो माग। अहिले देखिएको समस्याको एउटा प्रमुख कारण पछिल्लो समय ग्यासको बिक्री प्रणालीमा आएको परिवर्तनलाई मानिएको छ। यसअघि मध्यपूर्वमा जारी तनावका कारण आपूर्तिमा जोखिम देखिएपछि निगमले 29 फागुन 2082 देखि आधा सिलिन्डर अर्थात् 7.1 केजी ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। त्यस यता उद्योगीहरूले पनि आधा सिलिन्डर ग्यास मात्रै बिक्री गर्दै आएका थिए। भारतबाट ग्यास आपूर्तिमा समस्या नरहेको निष्कर्षपछि निगमले 31 असारदेखि पुनः साविककै 14.2 केजी ग्यास बिक्री गर्ने निर्णय गर्यो। त्यसपछि बजारमा ग्यासको माग एकाएक बढ्यो। केही महिनादेखि आधा सिलिन्डर मात्रै पाइरहेका उपभोक्ताले 31 असारपछि घरमा रहेका रित्ता सिलिन्डर भर्न थाले। कतिपयले भविष्यका लागि थप सिलिन्डर समेत स्टक राख्न खोजे। यसले एकैपटक बजारको माग बढायो। ग्यास विक्रेता व्यवसायीका अनुसार यही कारण डिलरमा पुगेको ग्यास तत्काल बिक्री हुने अवस्था बनेको हो। विशेष गरी घरमा एउटा वा दुईटा सिलिन्डर मात्रै भएका उपभोक्ता बढी प्रभावित भएका छन्। व्यवसायीहरूको भनाइमा अहिले देखिएको अवस्था ग्यास नै नभएको भन्दा पनि माग एकाएक बढ्दा वितरण प्रणालीमा परेको दबावको हो। नेपालमा करिब 60वटा एलपी ग्यास उद्योग तथा कम्पनी सञ्चालनमा रहेका छन्। यी उद्योगहरूले नेपाल आयल निगमको समन्वयमा भारतबाट एलपी ग्यास आयात गरी सिलिन्डरमा बोटलिङ गरेर नेपाली बजारमा बिक्री तथा वितरण गर्दै आएका छन्। Nepal gas, Sagarmatha gas, Shriram gas, Everest gas, Sugam gas लगायतका विभिन्न ब्रान्डका ग्यास बजारमा छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 8 लाख ग्यास सिलिन्डर रहेको व्यवसायीहरूको भनाइ छ। विगतमा राजमार्ग अवरुद्ध हुँदा वा ग्यास बोकेका बुलेट समयमा नेपाल आइपुग्न नसक्दा पनि बजारमा ग्यास वितरण प्रभावित हुने गरेको थियो। कतिपय अवस्थामा ग्यास बुलेट समयमा नआउँदा उद्योग नै केही समय बन्द गर्नुपर्ने अवस्था पनि आउने गर्थ्यो। तर अहिलेको समस्या त्यस्तो आपूर्ति अवरोधका कारण मात्रै सृजना भएको होइन, वितरण प्रणालीमै छ समस्या। आयात र आपूर्ति सहज भए पनि उपभोक्तासम्म ग्यास पुग्ने वितरण प्रणालीमा भने गम्भीर समस्या रहेको व्यवसायीहरू स्वीकार्छन्। स्थानीय तहमा दर्ता नभएका तथा भूमिगत रूपमा सञ्चालन भइरहेका डिलर समेत रहेको व्यवसायीहरूको भनाइ छ। उद्योगबाट ग्यास निस्किएपछि त्यो कुन डिलर मार्फत कहाँ र कति परिमाणमा बिक्री भइरहेको छ भन्ने यकिन तथ्याङ्क निकाल्न कठिन हुने गरेको छ। यसले बजारमा वास्तविक माग र आपूर्तिको अवस्था पहिचान गर्न समेत समस्या सृजना गरेको छ। व्यवसायीका अनुसार सम्पूर्ण ग्यास डिलरलाई अनिवार्य रूपमा प्रमाणीकरण गर्ने र उनीहरूको कारोबारलाई व्यवस्थित अभिलेखमा ल्याउने हो भने उद्योगबाट निस्किएको ग्यास कहाँ, कसरी र कति परिमाणमा खपत भइरहेको छ भन्ने स्पष्ट तथ्याङ्क उपलब्ध हुन्छ। त्यसपछि माग अनुसार आपूर्ति व्यवस्थापन पनि सहज हुन्छ। कालोबजारीको आशंकामा सादा पोसाकका प्रहरी। आपूर्ति सहज हुँदाहुँदै बजारमा ग्यास अभाव देखिएपछि सरकारले कालोबजारी तथा कृत्रिम अभावको सम्भावनालाई समेत निगरानीमा राखेको छ। खाना पकाउने ग्यासमा कालोबजारी भइरहेको सूचना आएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपो तथा बिक्री केन्द्रमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। आपूर्ति सहज हुँदाहुँदै अभाव देखाएर उपभोक्तालाई महँगोमा ग्यास बिक्री गर्ने तथा कृत्रिम अभाव सृजना गर्ने गतिविधि नियन्त्रण गर्न उद्योग मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनमा प्रहरीको सहयोग मागेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्रीले प्रहरी प्रशासनलाई ग्यास डिपो तथा बिक्री केन्द्रमा निगरानी बढाउन र आवश्यकता अनुसार सादा पोसाकका प्रहरी परिचालन गर्न निर्देशन दिएका छन्। सरकारले ग्यास लुकाउने, कृत्रिम अभाव सृजना गर्ने वा तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने व्यवसायीमाथि निगरानी बढाउने जनाएको छ। दोषी भेटिए कानून अनुसार कारवाही गर्ने सरकारको तयारी छ। ग्यास अभावको यथार्थ। अहिले बजारमा देखिएको अवस्थालाई तीनवटा पक्षबाट हेर्न सकिन्छ। आपूर्ति, बढेको माग र वितरण प्रणाली। भारतबाट नेपालमा ग्यासको आपूर्ति भइरहेको छ। निगमको तथ्याङ्क अनुसार आपूर्तिमा ठूलो समस्या देखिएको छैन, तर आधा सिलिन्डरबाट पुनः पूरा सिलिन्डर बिक्रीमा फर्किएपछि उपभोक्ताले एकैपटक ठूलो परिमाणमा ग्यास खरिद गर्न थाले। यसले डिलर तहमा माग बढाएको छ। त्यसमाथि ग्यास वितरण प्रणाली व्यवस्थित र पारदर्शी नहुँदा कुन क्षेत्रमा कति ग्यास आवश्यक छ र कति ग्यास पुगेको छ भन्ने यकिन गर्न कठिन छ। यसकारण अहिले देखिएको अवस्था नेपालमा ग्यास नै सकिएको अवस्था भन्दा पनि माग र वितरण बीच असन्तुलन देखिएको अवस्था हो। त्यसकारण पनि नेपाल ओइल निगमले घर तथा व्यावसायिक प्रयोजनमा पनि ठूलो मौजदात नराख्न उपभोक्तालाई आग्रह गरिरहेको छ।